हेलो, हाई, गुड मर्निङ, सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र आजको दिन केही छैन। आजको दिन भनेको मेरो कान्छो छोरो बिरामी छ, माथि नास्ता गऱ्यो, अब त्यसलाई औषधिहरू लिएर जानु छ, औषधि खुवाउनु छ। हिजो जचाएर ल्याएको छ, अब कुन कुन औषधि खुवाउने भने चाहिँ हेर्नु पऱ्यो। अब के के छ, अब झोल औषधि दिएको छ, अब खाली पेटमा खाने एउटा झोल रहेछ, त्यो पनि दियो। बा अलि छोरो एक्टिभ भए जस्तो छ, उहीँ उहीँ गरेर कराउँदै थियो। जय शम्भु बा, ल जय शम्भु, जय भोलेनाथ, जय लक्ष्मी माता, जय रक्षा गरोस् भगवान्, मेरो बाबुलाई चाँडै निको होस् होइन। ल यस्तो छन्, यता आउनु सानो। ल अब औषधि खाने अनि त्यसपछि दुध खाने है। ल अलिकति जौलो सौलो बनाएर खुवाएको छु र आजको दिन यस्तै छ। मौसम पनि आज एकदमै राम्रो छ। उतातिर आगो कसले बालेको छ, पुरै धुवा नै धुवा बनाइदिएछ। प्रदूषण बढाउन त हाम्रो नेपाली एकदम खाप्पु छ। ल घाम पनि लागिसक्यो, सूर्य दर्शनलाई टाढादेखि प्रणाम। ल अब यहाँबाट मोटो ब्लगिङ हुँदै जानुपर्छ अफिसतिर है। मम्मी आउँदैछ, पेट नदुख्ने औषधि पनि ल्याउनु होला। ल किन रिसाएको? म यसको हेर यहाँ पढाइ, यो हो कलेजको भन्दा बढी किताब निकालेर पढेछ।
सर, म्याथ गर्दैछ।
ल ल ल ल ल पढ्नु, ल प्र्याक्टिस गर्नु, साइन्स पनि एकदमै ध्यान दिनु है, साइन्समा पनि। ल म लाग्छु है त, ल बाई बाई। ल राम्रोसँग बुक प्र्याक्टिस गरेर बस्नु ल। आजबाट छुट्टी दिएको हो।
आज भोलि अनि आइतबार दिएछ।
ल अब जति छ सक्दो है, आज दिनभरि सबै लिएर जाऊ यो। ल म पनि अब रेस्ट लाग्छु यहाँबाट मोटो ब्लगिङ हुँदै। जय शम्भु, जय भोलेनाथ। ल राम्रोसँग पुगौँ र बेलुका राम्रोसँग फर्क्यौँ। र बिहान बिहान नेवारहरूले केही पनि छोड्दैन हौ राँगाको। म चाहिँ राँगाको प्रायः जसो टाउको चाहिँ खान सक्दिनँ, खुट्टा चाहिँ जे होस् सुप बनाएर चाहिँ एकचोटि खाएको छु मैले, कुनै बेला एकचोटि चाहिँ खाएको छु, न त अरू बेला त अरू मासु नै मासु मात्रै हो हाम्रो त। ल जाउँ अब। मासु चाहिँ जे होस् मैले धेरै घरमा कमै गर्दैछु। जय गणेश, जय गणेश, जय गणेश, जय गणेश, जय शम्भु। ल पाटन ढोकाबाट बाहिर निस्किँदैछु। यहाँ सिन्दुर जात्रा भएको छ, घोडे जात्रा कति दिन हो? 4 दिन हुन्छ होला। हिजो घोडे जात्रा, अस्ति घोडे जात्रा, हिजो, आज, अब भोलि एक दिन होला लास्ट दिन यतातिरको सिन्दुर जात्रा। माथि तारकेश्वर मन्दिर के भन्छ, यो तारकेश्वर भन्नु सरी, यो तारकेश्वरको महानगरपालिकाको भित्र पनि मनाउँछ। हेर्नु न बाटोभरि कलरै कलर छ। ओहो ओहो ओहो, ए नानी यहाँ आऊ, यहाँ आऊ, यता आएर बस। अनि तिमी नानी यस्तो भएर नि हुन्छ, बाटोमा यसरी हिँड्नुहुन्छ? तिम्रो बाबालाई भन्नु पर्ला जस्तो छ। बाटोमा यसो अलि छेउछेउमा हिँड्ने गर हस्। ए त्यो माथि हाम्रो एउटा बुढा बाको छोरी हो क्या यो, अलिकति सम्झाएको, बाटोमा यसरी हिँड्नु झन्डै लागेको, म त को होला भन्ठाने, उता गएर फेरि यतै फर्केर आएछ। अब भिडियोमा त देखिहाल्नुभयो। पानी पऱ्यो त, आमामामामा, बाहिर खत्रै पऱ्यो त हौ पानी त। वा।
पनि अलिअलि देखिरहेको छ। काठमाडौँमा यत्रो ठुलो पानी पुरै जम्मै भइरहेको छ। हाल्यो नि अब यस्तो पानी परेको छ, उता जेनरेटर चलाइ यता गर्दाखेरि भिजिहाल्यो। आहा पुरै हेर्नु न कपाल सपाल पुरै भर्खर मुख धोएर फेरि आएको म। खतरनाक पानी परिरहेको छ बाहिर। आमामा विश्वासै लागेको थिएन यत्रो ठुलो पानी पर्छ भनेर। आज दिनभरि घाममा लागेको थियो, घरमा फोन त गरेको थिएँ, त्यहाँ चाहिँ सिमसिम सिम परिरहेको छ पानी भन्दै थियो। छोरालाई फोन गरेको थिएँ। अहिले त पुरा टोटली खतरनाक पानी पर्यो। अब कति बजीसम्म पर्छ त्यो यकिन छैन। अब घर कसरी जाने भन्नेमा मात्रै परिरहेको छु। अब वर्षा त भइहाल्यो। यस्तै हो कहिलेकाहीँ अब यस्तै चिजहरूमा प्राकृतिककोमा नि मनोरञ्जन लिनु पनि राम्रो हो, तर पानी परे चाहिँ सही हो। अब बल्ल गाउँलाई चाहिँ मजाले पानी आयो क्या, पर्नु नि त्यो एक दिन। आहा हुरी बतास क्या पहिला यस्तो खतरनाक हुरी बतास लाग्यो, त्यसपछि त डङ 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 पुरै अँध्यारो भइहाल्यो नि एकछिनमा त। ल अब कसरी जाउँ भन्नेमा मात्रै सोचिरहेको छु, गएपछि हजुरहरूलाई देखाउँला। है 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 अब यहाँ जात्रा सकियो कि सुरु भएको हो कि सुरु सकि पानीले रोकिया हो, अब सुरु हुन लागेको रहेछ। भर्खर त पूजाआजा गर्दै रहेछ गणेश जात्रा। यो घोडे जात्राकै दिनबाट सुरु हुँदो रहेछ कि गणेश जात्राको। 4 दिन, अब भोलि लास्ट होला यिनीहरूको। पानी नपरे भए यिनीहरू दिनभरि खेल्थ्यो सिन्दुर जात्रा। जात्रामा जे होस् त्यो के भन्छ अब हिन्दू भाषाबाट इन्डियनहरूले के भन्छ भने त्यो के अरे यसलाई एकचोटि इन्डियामा वाद विवाद परेको थियो नि यो कपडाको बारेमा फिल्मको उसमा, भागवत कलर, भागवत कि भागवत कलर भन्छ होइन, भगवा कलर हो यसको जात्रा, यो कलरको जात्रा भन्छ के हाम्रो उसमा चाहिँ। ल जाउँ अब, ल अब अफिसको काम दाम डन्डा। आज पानीले पनि मजा आयो, पानी परेको त राम्रै हो, तर मेरो घरको बाटो, ओ अब घरको बाटो देख्दा पो रिस उठ्छ। पानी पर्दा त एकदम खुसी छ, त्यो घरको हिलोले देख्दाखेरि चाहिँ हिलो पखालेछ भने अलिअलि हिलो लाग्ला होइन, त्यो अलग्गै कुरो, तर टाँसिने हिलो बस्यो भने त गइगयो। जाउँ भगवान् कृपा त्यो पुरै बगाओस् त्यसको हिलो चाहिँ, नभए त त्यो सबै टायरको त्यो पछाडिको के भन्छ व्हिल कभरहरूमा टाँसेर जाम भइदिन्छ भने टायरै खाइदिन्छ क्या चाँडै। एकचोटि नराम्रोसँग फसेको थियो ठमेलको पानी परेको बेला है, त्यति बेला बाइक मात्रै थियो, रेनकोट थिएन, रेनकोट अफिसमा थियो। यहाँनिर म कमसेकम रातिको 12 बजेसम्म यो ठाउँमा लुकेर बसेको थिएँ। लुकेर भन्दा पानीमा ओथारो लाएर बसेको थिएँ, हाम्रो नेपाली भाषामा उथारो, अब उथारो के के उथारो। राति लगभग 1 बजे म घर पुगेको थिएँ। अब एउटा फुल रेनकोट नलिई भएको छैन, त्यही पनि म रेनकोट चाहिँ राम्रै हालिदिन्छु, सुरुवाल टाइपको एउटा कभर, खुट्टामा चिनी जुत्तामा चिनी कभर एउटा पाएँ भने चाहिँ ट्याक्क त्यो पनि म मिलाएर टक्कै लिइदिन्छु। अनि हिँड्नलाई सजिलो हुन्छ क्या, भित्र बाँध्यो बाहिरबाट रेनकोटले छोपेर हिँड्यो, जुत्ता नि सेफ, त्यो जुत्ता आकारको पनि देखिन्छ होइन, धेरैले लगाएर पनि देखाएको थिएँ कि। आहा डिस्कभरी कहिलेको लट हो यो, 16 लट रेन्ज रोभरको होइन यो डिस्कभरी। ट्राफिक लाइट नचलायो भने चाहिँ सबभन्दा डेन्जर चाहिँ टर्निङतिर हो। अझ पनि सिमसिम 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 परिरहेछ पानी, पानीको सिमसिम सिमसिम परिरहेको रहेछ क्यामेरा। आजको पानीले सडक यति राम्रोसँग पखालेको छ, कुरै छोडिदिनुहोस्। भित्र हेर पानी जमेको टुडी हेलभित्र, गोप्रोमा त देखिँदैन, आँखाले ठक्रक्क देखिरहेछ। सायद लाइटको कारणले नै देखिन्छ होला, रिफ्लेक्टर के हो ढाक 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 गर्छ त। सिमसिम सिम परिरहेछ। अब धेरै नै ठुलो पऱ्यो भने क्यामेरा खोल्तीमै हाल्नुपर्ने अवस्था आउँछ। त्यही हो, यो एउटा प्रब्लम यही हो क्या यो क्यामेरामा। तर एक्सन प्रो 5 स्ट्यान्डर्डमा पायो भने नि लिइदिन्छु, केही छैन। कमसेकम वाटर रेजिस्टेसन र वारेन्टी त ग्यारेन्टी हुन्छ त्यसमा। बर्खामा जतिसुकै पानी परोस् त्यो क्यामेरामा पानी छिर्दै छिर्दैन क्या, त्यो एउटा चाहिँ मलाई राम्रो लाग्छ क्या त्यसमा। अनि त्यस पछाडि 360 पनि किन्ने तयारीमा छु। टक्कै यो बाइकको यो साइडमा हाल्न मिल्छ क्या 360। खै आज त लाइटै बालेर हिँड्छ त सुन्दरामा त। खै फोन गर्ला भनेको फोनै गर्दैन त क्यामेरावालाले। लिन्छु भनेर सोचमै बसेको हो। यो दिएर यसको मूल्याङ्कन मलाई राम्रै दियो उसले। अलिकति पुसौँ है। ऐसे। ल पुलचोक इन्जिनियरिङ कलेजको अगाडिपट्टि छु। अब पानी परिरहेछ, रेनकोट लगाउँछु। अब यहाँबाट भिडियो बनाउन पाउँदिनँ होला मैले सायद है। अब एकैचोटि घर गएर इन्डिङ गर्नु पर्ला।